हेलो एभ्रिवान, नमस्ते। अनि सबैजनालाई thank you so much once again, तपाईँहरू यहाँ आइदिनु भयो होइन, यो सबैको लागि। तपाईँहरूले ट्रेलर हेरि नै हाल्नुभयो होइन, हामीले पनि कैयौँचोटिको प्रयासपछि यो फाइनल प्रडक्ट छ ट्रेलरको। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला होइन, कतै न कतै त छोयो होला, कति अजम्सनहरू पनि छ होला। एकदमै धेरै मेहनत गरेको छ। सलोनलाई सधैँ जसरी सपोर्ट गर्नुभएको छ। अहिले हाम्रो नयाँ ब्यानर छ सानवी एन्टरटेनमेन्ट भनेर होइन। अनि as a maker first time सलोनले यतिको फिल्म बनाउन सफल हुनुभएको छ। सुरेश दाईको डेब्यू मुभी छ। आयुषीले उत्तिकै राम्रो काम गरेको छ। मलाई त आयुषीले धेरैचोटि रुवाइसक्यो यो फिल्मको काममा बस्दै गर्दाखेरि। नम्रता होइन, तपाईँहरूले नम्रताको काम त अब मुभी आइसकेपछि देख्नु नै हुन्छ होला। म यति मात्र भन्न चाहन्छु कि होइन, हामी सबैजना नयाँ छौँ यो टाइममा, यो मुभीमा सबैजनाको डेब्यू जस्तै छ। मी बिङ अ प्रड्युसर मेरो पनि डेब्यू छ। सो नयाँ भनेर पनि एउटा ट्रस्ट चाहिँ गरिदिनु होला होइन। राम्रो चिज बनाएर, राम्रो कन्टेन्ट छ, बाबा छोरीको कथा छ। फेब्रुअरी 14, फागुनको 2 गते एउटा मायाको परिभाषा अलिकति छुट्टै तरिकामा दिन खोजेका छौँ बाउ छोरीको कथालाई लिएर। सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर होइन। सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएँ खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा। अनि प्लिज सपोर्ट गरिदिनु होला, राम्रो मुभी बनेको छ अनि होपफुल्ली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14, फागुन 2, रङ्गी। Thank you.
पक्कै पनि डेट याद गर्नुहोला। अब रङ्गी फिल्म छ जस्तो लागिरहेको छ भूमिका होइन, खुसी हुने पनि रुने पनि। आजकल स्क्रिनमा चाहिँ हामीले धेरै कमेडी जनर चलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हुँदाखेरि चाहिँ कमेडी पनि पाइन्छ कि भन्ने त्यो लोभ लाग्दो रहेछ अडियन्सले होइन, को पर्सपेक्टिभबाट। तपाईँले कतिको कमेडी पनि गर्नुभएको छ, अरू के के छ यसो छोटोमा केही जानकारी गराइदिनुहोस् न।
Thank you so much. First of all सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ जसरी साथ दिनुभएको छ। रङ्गीमा तपाईँहरूले हेर्नु पनि भयो होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भने सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रङ्गीबाट चाहिँ। रङ्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ होइन। अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनी भनिरहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो होइन, अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर उहाँहरूको सङ्घर्षहरूलाई सोधेर उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि यो लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो कुन कुन रङका हुन्छन् त्यो चिज चाहिँ हामीले रङ्गीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर परिवारलाई कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रङ्गीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रङ्गी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सृजना गरेको चिज भएर पनि होला, अझ धेरै अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रङ्गीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रङ्गी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षणमा आउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोग चाहिँ मलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ होइन, किनभने बिइङ अ मेकर सङ्घर्ष साँच्चीकै लामो हुँदो रहेछ एउटा निर्माताको चाहिँ, अनि यो नसकिने सङ्घर्ष पनि चलिराख्दो रहेछ। यसमा मलाई सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। जस्तै अब कुमार दाईले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई, सबै तपाईँहरू मिडियाहरूलाई कोअर्डिनेट गरिदिनु भएको छ। सँगसँगै करण दाईलाई मैले अहिले भर्खर देखिरहेको थिएँ, कतातिर हुनुहुन्छ, दाईले पनि एउटा डिस्ट्रिब्युसनमा त्यति नै हेल्प गरिदिइराख्नु भएको छ। अनि सबै हलहरूले पनि मलाई त्यसरी नै सहयोग गरिदिनुहुन्छ होला भनेर एउटा अपेक्षा पनि राखेको छु, किनभने एकदमै मेहनत गरेर सिनेमा बनाएको छु मैले र सबै अब मैले पाउनुपर्ने सहयोगहरू पनि त्यसरी नै पाउँछु होला जस्तो पनि लाग्छ। So thank you so much everyone for coming, for always supporting me. I hope you guys will support me in the same way further ahead पनि। Thank you so much.
Ayushi, म यही साइडबाट गएँ है। अब
So I don't have a lot to say. I'll just thank everybody. So first of all, thank you so much, all of you, for coming today and supporting us. I would also like to thank Suraj sir, Karishma Didi, Salon Dada, and Namrata Didi, Suman Dada, Saurav sir, and our entire Rangi team for supporting me and believing in me every day. And also a special thanks to one of my dadas, Sanjog Dada. Without his support, I couldn't be in this place right now. So thank